निर्मलाको बलात्कार पछि हत्या गरेको स्थानमा दिलिपकै सर्टको खल्ती भेटिएको थियो। तर जब दिलिप सिंह विष्टको डिएनए मिलेन तब एआईजी धिरु बस्नेतको नेतृत्वमा प्रहरीहरुमाथि नै छानबिन गर्न समिति गठन भयो। दिलिपको डिएनए नमिलेपछि आन्दोलन रोक्नका लागि भए पनि प्रहरी अधिकारीहरूलाई कारवाही गरेर आफ्नो नाक जोगाउन समिति लागि पर्यो। दिलिप होइनन् भन्ने कुरा स्थापित गर्न धिरु बस्नेतको टोलीले घटनास्थलमा भेटिएको दिलिपको सर्टको गोजी नै घटनास्थलमा प्रहरीले ल्याएर फालेको स्थापित गर्न लागे। अनुसन्धानमा खटिएका हवलदार धर्मसिंह भाटलाई चरम मानसिक यातना दिए। बिरामी भएर अस्पतालको शैयामा बसिरहेका हवलदार भाटलाई पनि बस्नेतको छानबिन टोलीले छाडेन। हवलदार भाटलाई अपराधी जस्तै गरी 3 महिना काठमाडौँमा राख्यो र घटनास्थलमा भेटिएको विष्टको खल्ती आफैले ल्याएर राखेको स्वीकार गर्न लगायो।
अवस्थी पनि छ, उसलाई ल सल्लाह गरेर तिमीहरू अवस्थीको कुरो बुझ, कसले राखेको रहेछ, बरामद गर्ने खल्ती अवस्थीको मुद्दाको उसकोमा गएर गोप्य रूपले चाहिने त्यसको खबर बुझेरले तँलाई छोडिदिन्छ भन्ने कुरो गर्यो। नगरेको कुरो मैले भन्ने कसरी, म के को लागि गर्ने, गर्न त गर्ने, के को लागि गर्ने, मलाई त्योबाट के फाइदा छ सर? यो त मेरो स्थानीय गाउँ त्यहाँको, मैले तिनीहरूलाई त्यो गरेर मलाई भन्नुहुन्छ सर मेरो सन्तान छैन, म किन गर्ने त्यस्तो, यो वार्ता रहेछ साला यताउति भनेर। ल ठिक छ सर, अहिलेसम्म मैले हजुरको एउटा विभागीय नाताले गर्दाखेरि हजुरहरूले सोध्नुभयो, मैले भ्याइनँ भए जे जे जति दिनु थियो मैले दिएँ। अब मेरो पनि मानव अधिकार हुन्छ सर, हजुरहरू भन्दै गर्नुहोस्, म बोल्दैन, म अब बल्ने ठाउँमा बोलाउँला, तपाईँ सोध्दै गर्नुहोस् भनेर कठोर भएर बसिराखेँ, म बोल्दै बोलेन तिनीहरूलाई।
बिरामी व्यक्तिलाई प्रहरीले चरम यातना दिएपछि हवलदार भाटले आत्महत्या गर्ने समेत सोचेका रहेछन्।
तिनजनाले सोध्ने, मैले एक्लैले उत्तर दिने सम्भव हुँदैन नि सर। टाउको पनि दुखिरहेको थियो, मलाई सन्चो पनि थिएन। मैले भने चल, मैले त्यस्तो अपराध त केही गरेको छैन। म यस्तो हेरेँ झ्यालबाट, तिनीहरू खाजा खान गएको थियो, लगभग 1-1:30 बजेको समय, झ्यालबाट झ्याल खोलेर हेरेँ मैले, म यहाँबाट हाम फाल्यो भने मरिन्छ कि के हुन्छ भनेर म त्यसपछि बच्चाहरूलाई सम्झेँ, म आमा बुवालाई सम्झेँ, साथीहरूलाई, विगतको सबै सम्झेँ। सम्झिसकेपछि फेसबुकमा लेखौँ र यो हालिदिउँ, मलाई यस्तो यस्तो यिनीहरूले चाहिने षड्यन्त्र गर्दैछन्, यिनीहरूको कारणले म मर्नेवाला छु भनेर त्यो लेखेर एकदम म चाहिँ तयार भएको थिएँ।
प्रहरी अधिकारीहरूले आफूले भनेअनुसार बयान दिए छाडिदिने बताएपछि मानसिक रूपमा निराश भइसकेका उनले धिरु बस्नेतको टोलीले भनेअनुसार बयान दिन बाध्य भएको बताउँछन्।
मैले भने यसै यहाँ दुख पाउनुभन्दा त आनन्द घर गएर त बसौँला, जागिरै नभए पनि खेत छ बुवाले गरेर त्यो हलो जोतेर त्यही त खाउँला भन्ने सोचले ल सर हजुरहरू अब जे जे भन्नुहुन्छ म तयार छु, हजुरहरू भन्नुहोस् म लेख्दै गर्छु सर भने। हो आज त खुसी भएर आछस् भन्दै त खुसी होइन सर, म सबै भन्नलाई आएको हो यहाँ आज, ल हजुरहरू लेख्नुहोस् म भन्छु भन्ने बित्तिकै ल ल तिनीहरूले ल कहाँबाट कसरी खल्ती आयो ल भन्दाखेरि ल कसरी आउन सक्छ सर, यसरी यसरी आउन सक्छ, हो यसरी यसरी नै हो, ल लेख्दै को गर्दै लास्टमा साइन गराएर त्यो दिनबाट मलाई पछि बोलाउँदैन बोलाएन, म त्यहाँ गएन। त्यसमा के लेखाएको छ मलाई आफैलाई थाहा छैन।
कुनै समय नम्बर 1 भई पुरस्कृत भएका भाटले गलत काम गराउन प्रहरीबाटै यातना पाएपछि प्रहरीबाट राजीनामा नै गरेका छन्। स्मरण रहोस्, यसरी नै यातना पाएपछि हवलदार धर्मेन्द्र विष्टले पनि राजीनामा दिएका थिए। दिलिप विष्ट दोषी हुन् भन्ने थाहा पाउँदा पनि आन्दोलनको माग पूरा गर्न आफूहरूलाई कारवाही गरेको विष्टको दावी छ।
सर दिलिप सिंह विष्टलाई शङ्का लागेर ल्याउने मान्छे म हो सर, ल्याउने म हो। म आफै घटनास्थल नजिक त्यो मान्छे भेटेर म आफै लिएर आएको सर। एकदम शङ्कै लागेर त्यो मान्छे त्यस्तै गतिविधिको भएर त्यसलाई लिएर आएको सर।
हजुर हजुर, तपाईँले ल्याउँदा सोद्धाखेरि, तपाईँले सोद्धाखेरि तपाईँसँग त केही त उसले भन्यो होला, त्यो भन्दाखेरि उसले त्यो स्वीकार गरेको थियो।
हामीले सोधेकै थियौँ। हजुर, स्वीकार त गरेकै थियो सर, हामीले देखिरहेको छौँ, सोधिरहेको छौँ, स्वीकार त गरेकै हुँ भन्ने कुरा त्यसले गरिरहेको छ। त्यसपछि त्यसलाई घटनास्थल लगेर गएको छ, घटनास्थल प्रक्रिया जस्तो थियो त्यस्तै त्यसले बताइरहेको छ।
यसरी दिलिप सिंह विष्टको डिएनए नमिलेपछि कञ्चनपुरको आन्दोलन शान्त पार्न धिरु बस्नेतको समितिले प्रहरीलाई नै कारवाही गर्न राजनीति गरेको थियो।